सरकारले जसरी काम गर्नु पर्थ्यो इन्टरनल आफ्नो उसको हिसाबले काम गर्न नसकेकै हो। तपाईँले जुलुसमा देख्नुभयो होला, ठाउँ ठाउँमा देख्नुभयो होला, मान्छेहरूले चप्पल नलाई गाउँबाट आएछन्, कहाँ हिँडेको भन्दा थाहा छैन, के भन्नुपर्ने नारा के हो भन्दा थाहा छैन। कम्युनिस्टसँगको हाम्रो शत्रु नै हो, राजनीतिक शत्रु, अरू शत्रु होइन, राजनीतिक शत्रु नै हो। प्रचण्डले आज 26 करोडभन्दा बढी खर्च भयो अरे प्रचण्डको, लाखौँ मान्छे उतार्ने पैसा कहाँबाट आयो, स्रोत कहाँबाट आयो? सरकार करप्टेड छ भने त मैले सदनमा च्यालेन्ज गरेको हो नि। प्रचण्डको बुहारी मन्त्री भएर 60 करोड मेलम्चीमा खाँदै गर्दाखेरि सचिवले भनेको छ पार्टी अधिकारी रूपमा फुटिसकेका छन् यिनीहरू, हामीलाई धोका दिएर हामीसँग सरकारमा बस्ने अनि गएर अर्को पार्टीसँग मिल्ने, सरकार पनि नछोड्ने। त्यो प्रचण्डलाई हामीले कति दिन विश्वास गर्ने? जो कामै गरेका छन् पार्टीमा, विगतमा जागिर खाएर बस्थे, जागिरे थिए, ती मान्छेहरू आज आएर एकाएक पार्टीको सभापतिको दावेदार छन्। कतिको देखेको छु कि तपाईँको गाडी चढेर हिँड्ने, घरमा एक धुर जग्गा बेचेको छैन, काठमाडौँमा आम्दानी स्रोत छैन, ऊ गाडी चढेर हिँड्छ। करप्सन यति ठुलो भयो कि यो सरकारको स्तरमा मात्रै करप्सन होइन, पार्टीभित्र पनि करप्सन छ।
दर्शकवृन्द नमस्ते। कार्यक्रम आर्थिक संवादमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। नेपालको राजनीतिक परिवर्तनले जनताको आर्थिक विकासको चाहनालाई समेट्न सकेन भन्ने विषयमा बारम्बार बहसहरू हुने गरेको छ। नेपालमा विभिन्न किसिमका राजनीतिक परिवर्तनहरू चाहिँ हुने, तर ती राजनीतिक परिवर्तनहरूले जनताका आर्थिक, सामाजिक लगायतका विषयहरू सम्बोधन गर्न नसक्ने परिस्थिति नेपालमा किन आइलाग्यो? किन नेपालमा जनताले चाहे अनुसारको विकास र समृद्धिको चाहना परिपूर्ति गर्न नेपालका राजनीतिक दल र सरकारहरू चुकिराखेका छन्? हाम्रै छिमेकी मुलुकहरूले तीव्र गतिको आर्थिक विकास गरिरहँदा नेपाल भने किन विकासको दिशामा अगाडि बढ्न सकेको छैन? यी र यस्तै विषयहरूमा कुराकानी गर्न आज मैले राष्ट्रिय सभा सदस्य एवं नेपाली काङ्ग्रेसका युवा नेता रमेश जङ रायमाझीलाई कार्यक्रममा निमन्त्रणा गरेको छु। आउनुहोस्, आजका मेरा अतिथि रायमाझीलाई कार्यक्रममा स्वागत गरौँ। रमेशजी, यहाँलाई कार्यक्रममा स्वागत छ। मैले पृष्ठभूमिमा भने नेपालमा विभिन्न किसिमका राजनीतिक परिवर्तनहरू हामीले देख्यौँ। यसमा यहाँहरू जस्ता विभिन्न राजनीतिक दल र त्यसमा लागेका व्यक्तिहरूको भूमिका रह्यो, नागरिकले पनि त्यसमा आफ्नो योगदान गरे। तर जुनसुकै राजनीतिक परिवर्तन भएर जुन व्यवस्था हामीले ल्याए पनि जनताको विकास र समृद्धिका प्रति जुन चाहना छ नि त्यसलाई परिपूर्ति गर्ने दिशामा जुन पार्टीको सरकार बने पनि आजसम्म खास उपलब्धि हासिल गरेको देखिँदैन। तपाईँ लामो समयदेखि राजनीतिमा संलग्न भएका व्यक्तिका हिसाबले राज्यका नीति निर्माणदेखि हाम्रा कार्यान्वयनका प्रक्रियासम्म र राजनीतिक दलको नियत र नेताका नियतसम्म पनि लाई हेरेर भन्दा किन यो परिस्थितिबाट नेपाल गुज्रिराखेको छ?
वास्तवमा हामीले परिवर्तन खोजेको धेरै लामो समय अगाडिदेखि परिवर्तन खोज्यौँ र 46 साल पछाडि हाम्रो परिवर्तनमा हामी पुग्यौँ। परिवर्तनको एउटा ठोस दिशामा हाम्रो परिवर्तन भयो र परिवर्तन पछाडि हामीले जे हिसाबले यो मुलुकलाई अगाडि बढाउनु पर्थ्यो, यहाँको शैक्षिक क्षेत्रलाई, यहाँको विकासलाई, त्यो विषयमा हाम्रो धेरै चासो रहेन। हामी केवल परिवर्तनमा मात्र सीमित भयौँ। हामीले व्यवस्था परिवर्तन गऱ्यौँ। हिजो जुन व्यवस्था थियो त्यो व्यवस्थाको विरुद्धमा बोल्न पाइँदैन थियो, त्यो बोल्ने अधिकार प्राप्त गरेपछि हामीले धेरै ठुलो उपलब्धि प्राप्त गऱ्यौँ हामीले ठान्यौँ। त्यस पछाडि हाम्रो नेताहरूको चाहिँ के भने अलिकति कामको पनि अनुभव थिएन, अनि उहाँहरूसँगको एउटा इन्टरनेसनल जुन खालको आर्थिक वृद्धि दरलाई बढाउने खालको योजनाहरू पनि भएन। परिवर्तनको मात्रै कुराहरूमा हामीले मुद्दा दियौँ, परिवर्तन चाहिँ हुन्छ कि हुँदैन भन्ने हाम्रो नेताहरूलाई पनि विश्वास थिएन र त्यही अनुसार परिवर्तन एकाएक परिवर्तन भइसक्यो। परिवर्तन पछाडि आर्थिक वृद्धि दरलाई कसरी बढाउने भन्ने विषयमा एकैचोटि त्यो सोच्न नसकेको कारणले पनि यो घटना भयो।
तपाईँहरू जस्तो राजनीतिमा प्रत्यक्ष रूपमा लागेका व्यक्तिहरू र विभिन्न पद धारण गरेका व्यक्तिहरूलाई यो प्रश्न सुन्दा अलिकति नमिठो पनि लाग्न सक्ला, तर यथार्थमा भन्ने हो भने जो जो मान्छे सत्तामा पुगे र विभिन्न लाभका पद हासिल गरे उनीहरूको जीवनमा चाहिँ आकाश जमिनको अन्तर आउने, तर जनताको जीवन चाहिँ हिजो जहाँ थियो आज पनि त्यहीँ रहने। यो परिस्थितिका पछाडि कता हाम्रा राजनीतिक दल र तिनका नेताहरूको नियतमै पनि शङ्का गर्न सकिन्छ कि के हो?
एकदम मजाले शङ्का गर्न सकिन्छ।
यो विषय मैले लामो समय सत्ताको नेतृत्व गरेको नेपाली काङ्ग्रेस र आजको दिनमा सत्ताको नेतृत्व गरिरहेका नेकपा केपी ओली समूह लगायत सत्ताको विभिन्न समयमा स्वाद ग्रहण गरेका सबैलाई मैले इङ्गित गरेको हुँ।
यस्तो म तपाईँलाई यसमा भनौँ, तपाईँको एउटा कुरासँग म असहमत छु। लामो समयसम्म नेपाली काङ्ग्रेसले सत्ताको नेतृत्व गर्यो भन्नुभयो।
एकपल्ट यसको डाटा निकालेर हेर्नुहोस्, अहिलेसम्म काङ्ग्रेसभन्दा कम्युनिस्टको सत्ता बढी भएको छ, चाहे संयुक्त सरकार होस् चाहे होस्। काङ्ग्रेस एकपल्ट एकलौटी सरकार 3.5 वर्ष गिरिजाप्रसादको नेतृत्वमा एकलौटी सरकार भयो, त्यहाँबाट 6 महिना 8 महिना 10 महिना त्यसरी पटक पटक यो कम्युनिस्टहरूको सरकार।
होइन, यसलाई 46देखि 62 63सम्मको कालखण्ड हेर्ने हो भने त कुनै न कुनै रूपमा नेपाली काङ्ग्रेसले देशको नेतृत्व गरेको थियो।
अहिले काङ्ग्रेस सत्तामा छ छैन भन्दिनँ म, छ, तर काङ्ग्रेस मात्रै एक्लै सत्तामा छैन। काङ्ग्रेस सँगसँगै कम्युनिस्ट पार्टी छ। काङ्ग्रेस कहिले एमालेको नामबाट आयो, कहिले माओवादीको नाममा आयो, कहिले राप्रपाको नाममा आयो, कहिले मधेस दलको नाममा आयो, हरेक पार्टीहरू छ। तर काङ्ग्रेस एकलौटी लामो समयसम्म सत्ता गरेको छ। तर पनि तपाईँले भने जस्तै सत्ताको जिम्मेवारी काङ्ग्रेसले लिएकै हो, नपाएको होइन, पाएको हो। तर त्यसलाई हामीले व्यवस्थित गर्न सकेनौँ। व्यवस्थित नगर्न सकेको कारणले पनि हामीले एकपल्ट आएको प्रजातन्त्रलाई गुमाउनु पर्यो। राजाले त्यहाँ हस्तक्षेप गरे र केही दिन राजाले आफ्नो आफू प्रमुख भएर शासन पद्धति चलाए। त्यसकारण पनि हामीले त्यो पछाडि पनि एउटा परिवर्तन फेरि भयो। 62-63को जनआन्दोलनले एउटा परिवर्तन गर्यो। त्यो परिवर्तन पछाडि हामीले जुन हिसाबले हामीले पटक पटकको परिवर्तन पछाडि हामीले जुन हिसाबले हिँड्नु पर्थ्यो त्यो हिसाबले हामी हिँड्न नसकेको हो। त्यसै
रमेशजी, भर्खरै यहाँले कहिले एमालेको तत्कालीन वा नेकपा माओवादी केन्द्रको पछाडि लागेर काङ्ग्रेस हिँड्नुभयो भन्नुभयो नि, त्यहाँबाट म ठ्याक्कै आजको बिन्दुमा ल्याउँछु। तिनी तहका निर्वाचन सम्पन्न भइसके पछाडि जनताको यो विकास र समृद्धिको नारा पुरा गर्ने दिशामा सरकार अगाडि बढ्लान्। सरकारले पनि नारा समृद्ध नेपाल र सुखी नेपालीको लिएको थियो। नेकपाकै अर्को समूह माधव नेपाल प्रचण्ड समूह सडकमा जाँदा नेपाली काङ्ग्रेस जो लोकतन्त्रको एउटा प्रमुख हिस्सेदार शक्ति हो आफूलाई भन्छ, ऊ चाहिँ यसपटक पनि ओली नेपाल पक्षको पछाडि पछाडि हो कि केपी ओलीको पछाडि पछाडि हो भन्ने ढुलमुले अवस्थामा रहेको आजको दिनको यथार्थ हो भन्छन् मान्छे। वास्तवमा चाहिँ के हो?
होइन, मान्छेहरू आफ्नो आफ्नो विश्लेषण गर्न सक्छन् होइन, मान्छेहरूले आफ्नो आफ्नो कुराहरू। एउटै कानुनको किताबमा पढेका वकिलहरू कोही पक्षमा लाग्छन्, कोही विपक्षमा लाग्छन्। त्यस कारण यो राजनीतिक हो, राजनीतिमा कसैले कसको कुरा आफ्नो हिसाबले व्याख्या गरेका हुन्। तर वास्तवमा के हो भने हामीले जुन 72को संविधान जारी गऱ्यौँ नि, त्यो संविधान हामीले व्यवस्था गरेको पटक पटक यो मुलुकको तपाईँले भने जस्तै आर्थिक वृद्धि दर बढ्न सकेन। केही मान्छेहरू धनी भए, केही मान्छे सम्पन्न भए, केही परिवारहरू सम्पन्न भए, नेतृत्वमा बसेका मान्छे, जिम्मेवारी लिएका मान्छेहरूको आर्थिक वृद्धि दर बढ्यो, तर नेपालीको चाहिँ आर्थिक वृद्धि दरमा झन् ह्रास आउँदै आएको अवस्था पनि कति देखियो। र हामीले के गर्यौँ भने 72 सालको संविधान जारी गर्दाखेरि पटक पटक सरकारहरू गिरे। 9 महिना, 6 महिना, 10 महिना, 15 महिनामा सरकार गिर्दाखेरि विकासको गति रोकिएको हो कि यो कारणले, एउटै सरकारले स्थायी नपाएको कारणले हो कि भनेर हामीले 2 वर्ष मिनिमम अविश्वास प्रस्ताव ल्याउन पाइँदैन भनेर संविधानै व्यवस्था गऱ्यौँ। त्यति गर्दा गर्दै पनि पार्टीहरूको इन्टरनल नेतृत्वमा बस्ने नेताहरूको आफ्नै खिचातानीको कारणले पनि त्यतिखेर पनि सरकारले जसरी काम गर्नुपर्थ्यो इन्टरनल आफ्नो उसको हिसाबले काम गर्न नसकेकै हो सरकारले जुन। तर सरकारको का मन्त्रीहरू चाहिँ ठुल्ठुला गफ गरे, शिलान्यास गर्दै हिँडे, तर शिलान्यास गरेको चिज चाहिँ निर्माण भयो कि भएन फर्केर हेरेन। फर्केर नहेरेको कारणले त्यो अधुरै रह्यो। त्यो सम्पन्न भएको भए आर्थिक वृद्धि दर पनि बढ्थ्यो, विकासको गति पनि हुन्थ्यो, एउटा रूप पनि तयार हुन्थ्यो। तपाईँलाई एकछिनलाई मान्नुहोस्,
रमेशजी, म यहाँ अझै विषयमा केन्द्रित गर्छु यहाँलाई। संसद भङ्ग भए पश्चात नेपाली काङ्ग्रेस संसद पुनर्स्थापनाको पक्षमा सडकमा पनि देखिँदैन र तपाईँको सभापति त चुनावको लागि केन्द्रित भएर लाग्नुहोस् भनेर भनिरहेको हामी सुन्छौँ विभिन्न ठाउँमा।
म त्यसमा आउँदैछु।
बाहिर मान्छेले के भन्छन् पनि छोडिदिउँ, तपाईँ त काङ्ग्रेसको एकजना जिम्मेवार व्यक्ति भएका कारणले आजका दिनमा काङ्ग्रेसको लाइन के हो त?
काङ्ग्रेसको लाइन प्रष्ट छ। पुस 5 गते प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरेपछि पुस 6 गते नेपाली काङ्ग्रेसको पार्टी सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाले आफ्नो पार्टीको केन्द्रीय कार्यालयमा माधव र प्रचण्डको समूहलाई बोलाएर, मधेस दललाई बोलाएर काङ्ग्रेसको नेताहरू उपस्थित भएर यो असंवैधानिक कदम हो, यो अलोकतान्त्रिक कदम हो, यो चाहिँ एउटा दुराशय हिसाबले चाहिँ प्रधानमन्त्रीले विघटन गरेको भनेर पहिलो निर्णय गर्ने नेपाली काङ्ग्रेसको पार्टी सभापति हो। त्यस कारण औपचारिक भन्न मिल्दैन, होइन, भन्न मिल्दैन।
त्यो औपचारिक निर्णय र कागजी प्रक्रियाका आफ्नै ठाउँमा छन्, व्यवहारिक रूपमा र उहाँका दैनिक अभिव्यक्तिहरू सुन्नुभयो भने तपाईँ त्यो निष्कर्षमा पुग्नुहुन्छ?
म यसमा तपाईँको कुरासँग म सहमत छुइनँ। यो कुरा यो औपचारिकता भन्दैन। पार्टीको केन्द्रीय समितिमा सभापतिको उपस्थितिमा, वरिष्ठ नेताहरूको उपस्थितिमा गरेको निर्णय अरू पार्टीलाई बोलाएर गरेको निर्णय कसरी औपचारिकता मात्रै सीमित हुन्छ? त्यो औपचारिक सीमित म तपाईँलाई भन्दैछु। र हामीले आन्दोलन गरेन भन्ने होइन। अब उहाँहरू सत्तामा हुनुहुन्थ्यो 3.5 वर्ष, मै हो सदनमा सबभन्दा बढी गोकर्ण रिसोर्टकोमा अरबौँ रुपियाँ घोटाला गरेको, फोजीमा अरबौँ रुपियाँ घोटाला गरेको होइन। त्यहाँ पछाडि गएर कोरोनाको केसमा जनताले उपचार नपाउने, तपाईँको 95 पैसामा पाउने मास्क चाहिँ 44 रुपियाँमा जिटुजीको नाममा नेपाली सेनालाई प्रयोग गरेर चाइनामै किनेको, यहाँ 44 रुपियाँमा चाइनामै त्यसको ट्रान्सपोर्टेसन अरबौँ रुपियाँ पैसा थियो। त्यो अरबौँ रुपियाँ पैसा आज निक्लियो उहाँहरूको। तपाईँले देख्नुभयो, तपाईँले जुलुसमा देख्नुभयो होला, ठाउँ ठाउँमा देख्नुभयो होला, मान्छेहरूले चप्पल नलाई गाउँबाट आएछन्, कहाँ हिँडेको भन्दा थाहा छैन, के भन्नुपर्ने नारा के हो भन्दा थाहा छैन। केपीको विरुद्धमा नारा लाउनु पर्ने हो कि उसको हाम्रो प्रचण्ड र माधव नेपालको विरुद्धमा नारा लाउनु पर्ने थाहा छैन सहभागी भएका आएको मान्छेलाई।
तपाईँ एकदम सही बिन्दुमा आइपुग्नु भयो। केपी ओली जसरी स्वेच्छाचारी ढङ्गले अगाडि बढ्दै संसद भङ्ग गर्ने बिन्दुसम्म आइपुग्नु भयो नि, त्यसका पछाडि प्रतिपक्षका रूपमा नेपाली काङ्ग्रेसले खरो भूमिका निर्वाह गर्न नसकेकै कारण ओली शक्तिशाली बन्दै निरङ्कुश हुने बाटोतर्फ अगाडि बढे भनेर कतिपयले विश्लेषण गरेको सुन्छौँ। काङ्ग्रेस प्रतिपक्षका रूपमा जुन कमजोर देखिएको थियो नि, आज पनि त्यस्तै कमजोर देखिएको छ। समस्याको जड त प्रतिपक्षका रूपमा काङ्ग्रेसको कमजोरी पो हो कि?
होइन, हामीले प्रतिपक्षले आफ्नो भूमिका निभाएन। तपाईँहरूलाई थाहा हुनुपर्छ मिडियाको साथीहरूलाई, हामी संसदमा कतिजना मान्छे छौँ त्यसको हिसाबले हामीले समय प्राप्त गर्छौँ। त्यो समयमा हाम्रो प्रतिपक्ष दलको माननीयज्यूहरूले सबैले त्यसको सदुपयोग गरेर बोल्नु भएको छ। मुद्दामा बोल्ने हो, इस्युमा बोल्ने हो। हामीले मुद्दा उठाएको छ समयमा समयमा हामीले उठाएको कुरालाई अब तपाईँलाई के हुन्छ भने तपाईँको मिडियाको साथीहरू पनि एउटा गिरिजाप्रसाद कोइरालाले यो सरकारलाई म फु गरेर उडाइदिन्छु भन्दाखेरि कान्तिपुरको हेडलाइन न्युज भनौँ, तर रमेशचन्द्र रायमाझीले फु गरेर उडाइदिन्छु भन्दा कसले पत्याउँछ? मिडियाको साथीहरू पनि त्यो हो नि त। तपाईँको
तपाईँले त कहिलेकाहीँ अलिकति विवादास्पद अभिव्यक्तिहरू पनि दिएर चर्चामा आउनुभयो। केही अगाडि यहाँले राष्ट्रिय सभामा बोल्नुभएको विषयले त एक किसिमको तरङ्ग ल्याएको थियो नि।
सरकारले जुन निर्णय गर्नुपर्ने जनता र देशको विषय, हाम्रो संविधानमा व्यवस्था छ, शिक्षा र होइन स्वास्थ्यलाई चाहिँ मौलिक हक हो भनेर। एउटा गरिबको मान्छे छोरो कुन रोग लागेको थाहा छैन, कोरोना भनेर आएको छ, डक्टरलाई थाहा छैन, पेसेन्टलाई थाहा हुने कुरो भएन, सामान्य नागरिकलाई ऊ उपचार गर्न हस्पिटल जाँदाखेरि कहिले 7,000 जम्मा गर भनेको छ, अनि त्योभन्दा अर्को मास्टर्सको गर भन्दाखेरि 20,000 भनेको छ, त्योभन्दा मास्टर्स उपचार 60,000 जम्मा। सरकार त्यस्तो हुन्छ? जुन जनताको मतले मतबाट यहाँ आएर ऊ चाहिँ सरकार बनाउनु सफल भयो, सरकार बनायो, दुई तिहाईको नजिकको सरकार बनायो। एकपल्ट त उसले मधेसको समर्थन लिएर दुईपल्ट दुई तिहाईको सरकार पनि बनायो। त उपेन्द्रजी सरकार छोड्नुभयो, त्यहाँ फेरि दुई तिहाईको सरकारको बाहिर गयो। त्यही कारण यो सरकार त नियतवश यो सरकारलाई के थियो भने यो सरकारको मन्त्रीहरूलाई, यो सरकारको प्रधानमन्त्रीलाई अब हामी जनताको बिचमा गएर झुटा नारा दिएर तिमीहरूका भत्ता बढाउँछौँ, तिमीहरूका अरू चिज गर्छौँ, तिमीहरूलाई यसो गर्छौँ, यो गरिबहरूको पार्टी हो, पत्याउने अवस्था छैन। उनले त्यो कुरो फिल गरेर उनीहरू टोटल पैसा कमाउनुपट्टि लागेको थियो, पैसा बनाउनुपट्टि लागेको थियो। आज त्यही पैसाको खोलो देखिँदैछ नि। आज प्रचण्डले आज 26 करोडभन्दा बढी खर्च भयो अरे प्रचण्डको यो गर्दाखेरि। विराटनगरमा अस्तिको दिन मात्रै तपाईँलाई शनिबारमा मात्रै कार्यक्रम थियो हाम्रो प्रधानमन्त्रीज्यूको। प्रधानमन्त्रीको कार्यक्रममा 1156वटा बस थिए, 700 बढीभन्दा साना गाडीहरू थिए, अरू मान्छेको कुरै छोडिदिनुहोस्, लाखौँ मान्छे उहाँले उतार्नुभयो। उहाँको कुरा थियो लाखौँ मान्छे उतार्छु भनेर उतार्नुभयो। लाखौँ मान्छे उतार्ने पैसा कहाँबाट आयो? स्रोत कहाँबाट आयो? सरकार करप्टेड छ भने त मैले सदनमा च्यालेन्ज गरेको हो नि, आज त्यो कुरो देखिँदैछ नि, प्रमाणित हुँदैछ नि। त्यतिखेर त माधव नेपाल त बोल्नु भएन, उहाँको के अरे प्रचण्ड त बोल्नु भएन, करप्सन छ भने हामीले उठाउँदाखेरि उहाँहरू हाँस्नुभयो। प्रचण्डको बुहारी मन्त्री भएर 60 करोड मेलम्चीमा खाँदै गर्दाखेरि सचिवले भनेको छ, सचिव मन्त्रालयको सचिवसँग झगडा भएर सचिव मन्त्रालयको छोडेर हिँडेको छ। त्यो उहाँहरू त्यतिखेर बोल्नु भएन। जनताको पक्ष
हो, मेरो अघिदेखिको प्रश्न के थियो भने सरकारले विभिन्न किसिमको अनियमितता गरिरहँदा पनि काङ्ग्रेसले, तपाईँहरू जस्ता एक दुईजना सांसदले बोल्नुभयो होला फरक विषय, तर काङ्ग्रेसले सशक्त रूपमा प्रतिपक्षका रूपमा यस्ता अनियमितता र सरकारका गैर जिम्मेवार कार्यशैलीप्रति त खासै बोलेको त सुनिँदैन।
बोलेको हो। मैले भने अघि तपाईँलाई हाम्रो लिमिटेसन समय हुन्छ, त्यो समयभित्र बोलिसक्नुपर्छ। एउटा पार्टीले पाउने समय यति भन्ने हुन्छ। त्यो संसदको
त्यो संसदका आफ्ना चिज होलान्, सडक तपाईँहरूका लागि जहिले पनि खाली नै छ। विभिन्न अभिव्यक्तिका त विभिन्न माध्यमहरू त छन् नि, खालि संसदको समय मात्रै पनि त होइन।
त्यो चाहिँ पार्टीले गर्ने हो, हामी संसदले संसदभित्र भूमिका गर्ने हो। पार्टीले केन्द्रीय समितिले जे निर्णय गर्यो, हामीले वार्डदेखि केन्द्रसम्मको हाम्रो कार्यक्रम आयो यो सरकारको खिलाफमा। हामी त वार्डसम्म पुग्यौँ नि, जनताले वार्डसम्म, जनता त वार्डमा पनि बस्छ नि, गाउँमा पनि बस्छ नि, सहरमा मात्रै बस्दैन नि, सहरमा मात्रै केन्द्रित छैन नि जनता। त्यस कारण हामीले वार्डदेखि 6743वटा वार्डदेखि टोटल नेपाल अधिराजभरि पटक पटक हामीले कार्यक्रम गऱ्यौँ यो सरकारको खिलाफमा।
अहिलेको विषयमा पनि भनौँ, अहिले पनि लगभग काङ्ग्रेस त त्यस्तै देखिन्छ। पार्टी सभापति शेरबहादुर देउवा केपी ओलीको पक्षमा, रामचन्द्र पौडेल र अन्य नेताहरू माधव प्रचण्ड पक्षमा भए जस्तो त आज पनि त छ नि।
छैन, त्यो आधिकारिक दस्तावेजलाई हेर्नुपर्छ। बाटामा कसले के के भन्नु छ मतलब हुँदैन। काङ्ग्रेसको केन्द्रीय समितिले के निर्णय गर्यो, काङ्ग्रेसको पदाधिकारी बसेर के निर्णय गर्यो नेताहरूले, त्यसलाई कुनै मान्छेले चिया खाँदै बसेर कसैले के भन्दा, तपाईँले एकछिन माइक अगाडि ठहराउँदा कसैले के भन्दैला, त्यससँग काङ्ग्रेसको केही मतलब राख्दैन। काङ्ग्रेसको आधिकारिक निर्णय के हो, केन्द्रीय समितिले के निर्णय गर्यो, केन्द्रीय समितिले गरेको निर्णयकोलाई हामीले हाम्रो तलसम्म पुर्याउनुपर्छ। त्यो चाहिँ हाम्रो दस्तावेज हो। भोलि हामीले 50 वर्ष पछाडि फर्केर हेर्दा पनि त्यो निर्णयलाई हामीले हेर्छौँ, टेक्छौँ। त्यसैले हाम्रो चाहिँ के भने यो केपी ओलीको सरकारको असंवैधानिक कदम हो, तर पार्टी आधिकारिक रूपमा फुटिसकेका छन् यिनीहरू। यिनका मन्त्र दिनेहरू, यिनका कान फुक्नेहरू, यिनीहरूका बुटी बोकेर हिँड्नेहरू अहिले पनि चलमा ल्याएर छन् पार्टी एकता गर्न। अनि यिनको झगडामा हामी किन मिसिने? माधव नेपालहरू दुईवटा पार्टीको पहिचान बेग्लै बेग्लै आइडेन्टिटी, हिजो दुईवटा माओवादी र एमाले बेग्लै बेग्लै रहेको पार्टी त गएर निर्वाचनमा हामीलाई धोका दिएर हामीसँग सरकारमा बस्ने अनि गएर अर्को पार्टीसँग मिल्ने, सरकार पनि नछोड्ने, त्यो प्रचण्डलाई हामीले कति दिन विश्वास गर्ने? त्यो प्रचण्डलाई कति दिन विश्वास गर्नु भनौँ न। गिरिजाबाबुलाई राष्ट्रपति दिन्छु भन्नुभयो, पोखरामा हाम्रो मेयरलाई सहयोग गर्ने, उहाँको छोरीलाई चितवनमा सहयोग गर्ने भनेर सम्झौता भयो, हामीले सहयोग गऱ्यौँ, उहाँले पोखराको हाम्रो मेयरलाई सहयोग गर्नु भएन।
यो
त्यस कारण पटक पटक छ नि त।
भनेपछि यिनीहरूसँगको एकता अथवा यिनीहरूसँगको सहकार्यले काङ्ग्रेसलाई बारम्बार धोकै हुन्छ। बरु एकपटक एक्लै चुनाव, यिनीहरू फुटेको बेलामा एक्लै जितिने चुनाव चाहिँ काङ्ग्रेसले अर्जुन दृष्टि बनाएर जानुपर्छ भन्ने नै तपाईँको सोच रहेछ त।
मेरो सोच होइन कि हाम्रो सोच के हो भने कम्युनिस्टसँगको हाम्रो शत्रु नै हो, राजनीतिक शत्रु, अरू शत्रु होइन, राजनीतिक शत्रु नै हो। उहाँहरूको एउटा नारा छ, हाम्रो अर्को नारा छ। उहाँहरू कम्युनिस्ट अहिले उहाँहरूले यो दुई तिहाईको नजिकको सरकारलाई के ठान्नुभयो भने कम्युनिस्ट शासन आए जस्तो ठान्नुभयो। कम्युनिस्ट शासन आएको होइन, कम्युनिस्टको सरकार मात्रै आएको। त्यो शैलीमा उहाँहरू हिँड्नुभयो। त्यसैले हामीले अधिनायकवाद भनेको, अधिनायकवादको शैलीमा यो सरकार लाग्यो भनेर भनेको। करप्सन भ्रष्टाचारको त तपाईँले मैले अघि नै भनिसकेँ, भ्रष्टाचारमा त यति चुर्लुममा डुब्यो कि यसको कुनै नै लेखाजोखा छैन। त्यस कारण हामी के भन्छौँ भने पहिले यिनीहरू फुटिसकेका भए, यिनको आफ्नो आफ्नो पार्टीको आइडेन्टिटी आएको भए ल एउटा पार्टीसँग आन्दोलनमा हिँड्नु भने हामी त्यो यिनीहरूको विश्वास छैन, यिनीहरू कतिखेर गएर मिल्ने हुन्, यिनलाई मिलाउन अहिले पनि मान्छे लागिरहेछन्, निर्वाचन आयोग नै लागिरहेछ। निर्वाचन आयोगले आजसम्म कुन चाहिँ अधिकारिता हो अथवा कुन चाहिँलाई के दिनुपर्छ भन्ने गर्नु पर्दैन। निर्वाचन आयोग के त रमिता हेरेर बस्ने हो? निर्वाचन आयोगको काम चाहिँ उसलाई पार्टी कसैको पार्टी मिलाएर बसाउने हो। हिजो कुन सरकारले निर्वाचन आयुक्तहरू नियुक्त गर्यो त्यो आधारमा निर्णय गर्दै जाने हो आयुक्तहरूले।
यहाँको सभापति स्वयंले सूर्य चिन्ह कुनै पक्षलाई पनि नदिनुहोस् भनेर निर्वाचन आयोगलाई कुनै न कुनै किसिमको अनुरोध अथवा दबाब दिएको पनि त देखियो।
देखिँदैन, बेकारको कुरो त। हाम्रो सभापतिको खिलाफमा अलिकति मान्छेहरू यसरी लागेका छन् कि एक थरी मान्छेलाई कहिले पार्टीको अधिवेशन हुन्छ अनि त्यो सभापति फुत्काइहालौँ भनेर एक थरी पार्टीभित्रै लागेका छन्। एक थरी मान्छेहरू जो कामै गरेका छन् पार्टीमा, विगतमा जागिर खाएर बस्थे, जागिरे थिए, ती मान्छेहरू आज आएर एकाएक पार्टीको सभापतिको दाबी गरेका छन्। हामीले के भने खुल्ला जो आउँछ पार्टीमा होस् भन्ने हामीले चाह्यौँ, तर ती मान्छेहरू आज चाहिँ आफूलाई पार्टीको सभापतिको दाबीदार गर्छ। कति काम गरेका छन् आजसम्म, कहाँ कहाँ सङ्गठन विस्तार गरे ती मान्छेहरूले, ल मलाई भनिदिनुहोस् न।
कहिलेकाहीँ अरूको कुरा गर्दा अरूतिर चार औँला सजाउँदा आफूतिर अर्को औँला ठडिन्छ भने जस्तै तपाईँहरू चाहिँ फेरि अलि नसुहाउने नै ढङ्गले सभापतिको काँध थापेर हिँडे जस्तो पनि देखिनुहुन्छ नि।
पार्टीभित्र बस्दाखेरि पार्टीको अनुशासनमा बन्नुपर्छ। पार्टी अराजक भयो भने पार्टी चल्दैन। मल्टी पार्टी सिस्टम हो यो, व्यक्तिगत सिस्टम होइन। हामीले संस्थागत निर्णय हिजो गिरिजाबाबुले निर्णय गर्दा पनि हामी गिरिजाबाबुको निर्णयको पक्षमा थियौँ होइन। हिजो हामीले संस्थापन, अहिले पनि संस्थापन पार्टीको सभापतिको कुरो होइन, पार्टीले गरेको निर्णय पार्टीले जे गर्छ, पार्टीले अहिले 24 घन्टाभित्रमा सबै राष्ट्रिय सभाका सांसदले राजीनामा गर्नु भने हामी राजीनामा गरिदिन्छौँ। पार्टीले निर्णय गर्नु पर्यो, हामी अहिले राजीनामा गरिदिन्छौँ। हामी सांसद हुनलाई राजनीतिमा आएको होइन। म चाहिँ विशेष गरेर म तपाईँलाई भन्छु होइन, म चाहिँ विद्यार्थी राजनीतिबाट आएको मान्छे हो, परिवर्तनको लागि आएको। म यहाँ कमाएर खानलाई आएको होइन, म सांसद कमाएर खानु भनेर आएको।
नेताहरू खुल्लम खुल्ला हामी जोगी हुन राजनीतिमा आएका हौँ र भनेर भन्छन्, यो क्यामेराको अगाडि होइन पछाडि खुल्लम खुल्ला।
म तपाईँलाई भन्दैछु नि, म तपाईँलाई अहिले पनि म राष्ट्रिय सभाको सांसद छु, मैले अहिले पनि तलब भत्ता पाउँछु।
नेताहरूको पनि त
मेरो तलब भत्ता घरमा मेरो श्रीमतीको साडी र मेरो छोरीको लुगा किन्नलाई प्रयोग हुँदैन। त्यो पैसा मैले अहिले पनि जनता छोराछोरी पढाउँछु, बुझ्नुभयो नि तपाईँले? म भन्दैछु म यो व्यक्तिगत आफ्नो कुरा भन्दै आएको छु। म राजनीतिमा चाहिँ पैसा कमाउनु भनेर आएको होइन। 62,000ले मेरो जीवन चल्दैन। काठमाडौँको ठाउँमा 62,000 म परिवार पालेर बस्न सक्दिनँ, पुग्दैन। म चाहिँ एक्चुअल इमान्दारीका साथ कुरा गर्ने हो भने, बदमासी गर्ने नै हो भने मात्रै पुग्छ। र के व्यवसाय गर्नुपर्छ, व्यवसाय गर्नुपर्छ। नेपालको राजनीतिमा व्यवसाय नगर्ने मान्छेहरू राजनीति गर्न खोज्ने, विद्यार्थी राजनीति गर्ने मान्छे त्यस्तै छन्। विद्यार्थी राजनीति गर्ने मान्छेको नेताहरूको मैले देखेको छु, कतिको देखेको छु कि तपाईँको गाडी चढेर हिँड्ने, घरमा एक धुर जग्गा बेचेको छैन, काठमाडौँमा आम्दानी स्रोत छैन, ऊ गाडी चढेर हिँड्छ, उसको स्रोत के हो? त्यो राज्यले खोज्नु पर्यो।
निजी स्कुलसँग उनीहरू मासिक रूपमा पैसा उठाउँछन्।
अब यो त करप्सन हो नि त। निजी स्कुलले कोसँग लिन्छ? तपाईँ हामीसँगै लिने हो नि त। अभिभावकसँग बढी पैसा लिन्छ, त्यो उसलाई दिन्छ, विद्यार्थीहरूलाई पाल्छ, नेताहरूलाई पाल्छ। त्यस कारण करप्सन यति ठुलो भयो कि यो सरकारको स्तरमा मात्रै करप्सन होइन, पार्टीभित्र पनि करप्सन छ, टिकट वितरणमा पनि करप्सन छ। करप्सन भनेको आफ्नो नजिकका मान्छेलाई दिने, आफूलाई चुनावमा सहयोग गरेको व्यापारीलाई टिकट दिने, व्यावसायिक मान्छेलाई टिकट दिने, टिकट दिने बेलामा सबै आफ्नो आफ्नो मान्छेलाई खोजेर दिने, अनि टिकट हारेपछि चाहिँ एउटा मात्रै व्यक्तिलाई चार्ज लाउने पार्टीभित्र जुन छ नि परम्परा, यो ठिक छैन।
त्यो त कति यो विषय यसरी भन्न मिल्ने हो, कति होइन। वडा अध्यक्षदेखि सांसद उठ्नसम्म पार्टी मूल्यलाई लगेर पैसा बुझाउनुपर्छ अरे काङ्ग्रेसमा भन्ने त हामी सुन्छौँ, तपाईँहरूले भोग्नु भएकै होला।
काङ्ग्रेसमा चाहिँ त्यसरी मैले बुझाएको छैन होइन। कसैले कुनै व्यवसाय गर्ने मान्छेहरूले पार्टीलाई निर्वाचनको बेला सहयोग गरिदिन्छु भन्ने होला, सरकारमा बसेको बेला कुनै सहयोग लियो होला, त्यो हरेक पार्टीमा हुन्छ। नेपाल कम्युनिस्ट पार्टीमा पनि थियो, हिजो सूर्यबहादुर थापा पार्टी चलाउँदा पनि थियो। पार्टी चल्छ कहाँबाट? पार्टीका नेताहरूको घर बेचेका छैनन् कसैले पनि, घर जोडेकै होलान्, जोडिएका होलान्, बेचेका छैनन्।
त्यो त जोडिएका छन्।
पार्टी चल्छ कसरी? पार्टी त व्यावसायिक मान्छेबाट चल्ने। तर कति व्यावसायिकका अनियमितता काममा ओम्नी जस्ता मान्छेलाई कति साथ दिने भन्ने कुरा हो, कसरी साथ दिने भन्ने कुरा हो। त्यस्ता मान्छेहरूलाई साथ दिँदाखेरि मुलुकलाई कति ठुलो नोक्सान हुन्छ, राज्यलाई कति ठुलो नोक्सान हुन्छ।
हामी विभिन्न किसिमका राजनीतिक व्यवस्थाहरू देख्यौँ। आजका दिनमा गणतन्त्र ल्याइसके पछाडि, संविधान निर्माण गरिसके पछाडि जनताका सबै आकाङ्क्षाहरू पुरा हुन्छन् भनेको हिसाबले राजनीतिक दलहरूका हिजोका दिनमा अभिव्यक्तिहरू देखिन्थे। यो पनि भोग्यौँ र आज देश संसद विघटन पश्चात यो किसिमको अन्यलतामा फसेको छ। समस्या ज्यूका त्यौँ छन्। समस्या अब हामी कहाँ जुनसुकै व्यवस्थाहरू भए पनि त्यसले जनताको आवश्यकता र चाहनाहरू पुरा गर्न सक्दैन भन्ने किसिमले नैराश्यता यदि जनतामा बढ्यो भने भविष्य के होला नेपालको?
होइन, पहिलेको भन्दा आर्थिक स्थिति मान्छेको वृद्धि विकास भएको छ, नभएको होइन। तर जुन विषयमा हुनुपर्थ्यो, जुन हिसाबले हुनुपर्थ्यो, जस्तो शान्ति सुरक्षाको कुरामा अब एउटा महिला बलात्कृत हुन्छ, मारिन्छ, सरकार जवाबदेहिता हुँदैन, अपराधीलाई जोगाउनुपट्टि लाग्छ भने त्यो मुलुकको नागरिकको अवस्था के हुने? कसरी यो मुलुक तपाईँको छोराछोरी हाम्रो समाजमा कसरी यहाँ बस्छ, ऊ आफू सुरक्षित छैन भने? त्यस कारण अहिलेको यङ जेनेरेसनहरू नेपाल आफ्नो देशमा बस्न नचाहने कारण यो। त्यस कारण हामीले चाहिँ के गर्नुपर्छ भने
अथवा हाम्रै नेताहरू भनौँ न, कति नेताका छोराछोरी यो देशमा बस्छन्, पढ्छन्, अथवा कतिका विदेशमा गएर एउटा अध्ययन गर्ने हो भने कस्तो काली लाग्दो चित्र होला। नेताहरूलाई आफ्नै सन्तानलाई आफ्नो देशमा राखेर उनीहरू भविष्य देख्दैनन् भने आम जनताका लागि हामी सुखद भविष्य दिन्छौँ भनेर नेताहरूले नभन्नुपर्ने हो नि।
नेताहरूले त दिँदै दिनुहुन्न, मलाई तपाईँ भन्नुहोस्, म भन्नुहुन्छ भने भए नेताहरूका छोराछोरी सबैका विदेशमा छन्, अलिकति शक्तिमा पुगेका, अलिकति पैसा भएका, गरिबका छोराछोरी कतारमा, मलेसियामा, गल्फ कन्ट्रीमा छन् होइन। उनीहरू मजदुरी गर्छन्, श्रम गर्छन्, त्यो पैसा आएर हामी बाँचेका छौँ। सांसदले तलब खाएका होलान्, कर्मचारीले तलब खाएका होलान् होइन, यहाँको व्यवसाय चलेको होला। तर के भने नेताहरूका छोराछोरी सबै विदेशमा छन्, त्यसमा म तपाईँको कुरासँग डिनाइ गर्दिनँ। तर ती विदेशमा गएर पढेर नेपाल फर्किने वातावरण चाहिँ राज्यले बनाउनु पर्यो क्या। मान्छे विदेश जानु हुँदैन भन्ने होइन, विदेश जानुपर्छ, पढ्नुपर्छ, पढेर उनको एउटा इन्टरनेसनल सर्कल बन्छ, त्यो सर्कललाई प्रयोग गर्नु पर्यो। उनका साथीभाइ कोही युएनमा पुग्ला, कोही कुनै देशका राष्ट्रपति होलान्, कुनै कुनै प्रधानमन्त्री होलान्, ती कुनै देशका मन्त्रीहरू होलान् होइन, ती मान्छेलाई अथवा कुनै देशको ठुलो व्यापारी होला, ती उद्योग धन्दाहरूलाई नेपालमा भित्राउन सक्ने वातावरण बनाउने खालको एउटा सरकारले त्यस्तो खालको चाहिँ पढ्न गएका मान्छेहरू फर्किने वातावरण खालको चाहिँ ग्यारेन्टी गर्यो भने यो मुलुक बन्छ, नबन्ने कुरो होइन। सबै चिजले अहिले हामी सम्पन्न छौँ, धेरै चिजमा हामी सम्पन्न छौँ। केही कुरा मात्रै यसमा अलिकति यसो टाँसटुस गर्दाखेरि हामीसँग त्यो चिजहरू छ, त्यो प्रकृतिले हामीलाई त्यो चिज दिएको छ। जडीबुटी छ, वन छ, जङ्गल छ। तर के भन्छ हामी तपाईँलाई अघि भन्दै थिएँ, अब पोखरा जानु चाहिँ एउटा टुरिस्ट आउँछ, 5 घन्टा जान लाग्छ, 2 घन्टा जानु 7 घन्टा, भोलिपल्ट फर्किनु पर्छ, उसको फर्किनु पर्नु त ऊ डुल्न पाउँदैन। तर 2 घन्टा हामी पोखरा जाने बाटो बनाउन सक्यौँ भने पोखरा यहाँबाट 2 घन्टादेखि 2.5 घन्टामा हामी पुग्छौँ।
त्यो बाटो बनाउन लाग्दैनौँ।
रमेशजी, आज हामीसँग कुराकानीका सन्दर्भमा एउटा यहाँले महत्त्वका साथ उठाउन खोजेको विषय यो मुलुकको भ्रष्टाचार र अनियमिततासँग सम्बन्धित विषय हो। एउटा हाम्रा विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूले र हाम्रै देशभित्रकै अवस्थालाई हेर्ने हो भने पनि हामी पनि लगभग के निष्कर्षमा पुगेका छौँ भने भ्रष्टाचार र अनियमितता यो मुलुकको अविकासको एउटा प्रमुख कारण हो भन्नेमा लगभग निष्कर्षमा पुग्न सकिन्छ। नेपालमा जुन किसिमले आजका दिनमा भ्रष्टाचार र अनियमितताका घटनाहरू कम हुने होइन, बढ्दो छ नि, नीतिगत रूपमै पनि बढ्दो छ र त्यो भ्रष्टाचार केन्द्रदेखि गाउँ तहसम्म जसरी फैलिराखेको छ, यसलाई रोक्ने हो भने गरिनुपर्ने व्यवस्था, नीतिगत व्यवस्था के हो, हाम्रो व्यवहारिक व्यवस्थापनहरू के के हुन्, तपाईँ के ठान्नुहुन्छ?
राम्रो काम गर्नेलाई पुरस्कृत गर्नु पर्यो, नराम्रो काम गर्नेलाई दण्डको सजाय हुनु पर्यो। तर जसले नराम्रो काम गर्छ त्यसलाई हामी पुरस्कृत गऱ्यौँ। आज जसले पैसा बुझायो नेताहरूकोमा लगेर अथवा ठुला दुई खालका मान्छे इमान्दार हुनु पर्यो। एउटा राजनीति गर्ने मान्छे, पदमा पुगेका मान्छे, ती मान्छे, तिनका कार्यकर्ता, एउटा कर्मचारी। यो दुई थरीका मान्छे इमान्दार भयो भने यो मुलुक 10 वर्षमा यसको कायापलट हुन्छ, मैले देखेको। किनभने हामीमा के छ भने नीतिगत निर्णयबाट हामी भ्रष्टाचार गरिरहेका छौँ। गोकर्ण रिसोर्टको विषयमा प्रधानमन्त्रीले गोकर्ण रिसोर्टको फाइल लिएर आउनुहोस् त के छ भन्दा भन्नुभएको छ, सचिवले यस्तो छ हजुर कानुनले दिन मिल्दैन भन्नुभएछ। त्यो हो, कानुनले मिल्दैन भने ठिक छ भन्नु। एकछिन के भन्नुभयो तपाईँले? कानुनले मिल्दैन, कानुन परिवर्तन गर्नुहोस्। कानुन परिवर्तन गरेर भ्रष्टाचार गरेका छौँ क्या हामी। रेलमा त्यही गर्न लागेको छ हामीले। रेलमा हामीले उफ्रेर हामीले कराएपछि रेलको टेन्डर लागेको स्थगित भएको 10 अरबभन्दा बढी त्यहाँ भ्रष्टाचार थियो। 33 अरबको यो बजेटमा 10 अरब भ्रष्टाचार भन्नु त कस्तो त्यो स्थिति थियो होला यो मुलुकको। त्यस कारण हामी राजनीति गर्ने मान्छेहरू जो छौँ, यो मुलुकको राजनीति गर्छौँ भन्ने पार्टी, नेता, कार्यकर्ता यति इमान्दार भएर ब्युरोक्रेट्सलाई त्यत्तिकै पनि च्याप्न सकिन्छ।
हो, अन्त्यमा तपाईँहरू जस्तो राजनीति गर्ने मान्छेहरू मुलुकमा यावत जो भ्रष्टाचार अनियमितताका विषय छन्, हामी जो बहस गरिराखेका छौँ, यसलाई ठुलो ठुलो हेरेर बस्ने कि आफ्नो ठाउँबाट यसलाई बदल्न आफू योगदान गर्ने
यो मल्टिपार्टी सिस्टम हुँदो रहेछ कि पहिले मभन्दा पनि मेरो नेता सुध्रिनु पर्यो, मेरा मन्त्री सुध्रिनु पर्यो, मेरा पार्टीका सिनियर नेताहरूले सुध्रिनु पर्यो र जो मुलुक र मुलुकका चाहिँ कार्यकारिणी पदमा बसेका छन् ती सुध्रिनु पर्यो। म त बोल्छु, म आवाज उठाउँछु, आवाजले मात्रै पुग्दैन। मेरो आवाजलाई कति मान्छेले साथ दिन्छन्। कार्यान्वयन गर्ने मान्छे चाहियो क्या। कार्यान्वयन गर्ने मान्छे इमान्दार भयो भने मैले अघि तपाईँलाई भने 10 वर्षमा मुलुक परिवर्तन हुन्छ। हरेक मान्छेले विदेशमा बसेको मान्छे नेपाल फर्किन्छ र कुनैसँग योजना छैन। मैले भने अस्ति एउटा पार्लियामेन्टमा पनि मैले उठाएको कुरा बजेटको विषयमा हुँदाखेरि मैले भने हामीसँग यो क्रसरको विषयमा कहिलेकाहीँ झैझगडा हुन्छ, खोला दोहन भयो भन्छौँ हामी, मिडियाले देखाउँछ, प्रशासनले पैसा खायो भन्छ, हामी गरिरहेको छौँ। खोला चुरेभन्दा माथिको पहाड हामीसँग छ, त्यो पहाड हामीलाई केही काम लाग्दैन, बाँदर पनि झरेर मर्ने पहाडहरू छ हामीसँग, पुरा कङ्क्रिट छ। त्यसलाई आधुनिक मेसिन ल्याएर हामीले त्यो पहाड कति इन्भाइरोमेन्टका मान्छेहरूले कुरा गर्छन् इन्भाइरोमेन्ट खतम हुन्छ भनेर, इन्भाइरोमेन्ट खतम हुँदैन। त्यसको ठाउँमा वैकल्पिक अरू चिजहरू चुरेभन्दा तलतिरलाई हामीले राखेर र पानी आउने स्रोतलाई राखेर त्यसलाई व्यवस्थित गर्ने नै हो भने अहिले मलेसिया तपाईँको गल्फमा गएको मान्छे सबै यहाँ फर्किन्छन्। 40 लाख मान्छेलाई र 50 लाख मान्छेलाई मसँग योजना छ, यी नेपालमा काम दिन्छन्। एउटा मान्छेले 50 देखि 60 हजार रुपियाँ पर मन्थ कमाउँछ यहाँ नेपालमा, आफ्नो देशमा बसेर 50 देखि 60 हजार कमायो भने र त्यो ढुङ्गा हामीसँग जे स्रोत छ त्यही बेच्ने हो नि, त्यसलाई किन राखिराख्ने? त्यो हजारौँ वर्षलाई पुग्ने ढुङ्गा छ हामीसँग पूर्व मेचीदेखि पश्चिम महाकालीसँग।
हो।
त्यो चिजलाई लिएर हामीले डलरमा बिक्री हुन्छ। बङ्गलादेश हिन्दुस्तानमा डलर हाम्रो यहाँ निर्माण गर्ने बेलामा 2000मा पाउने बालु उसले समयमा निकाल्न नदिएको कारणले 3000 4000 तिर्नुपर्ने हुन्छ। त्यो भार कसले बोक्छ भन्दा चाहिँ जनताले बोक्ने हो नि त। त्यस कारण सरकारको योजना छैन क्या, योजना बिनाको।
हो रमेशजी, हामी अपेक्षा गरौँ, यहाँले भन्नुभयो जस्तै विगतमा पनि देशलाई सिङ्गापुर वा स्विजरल्यान्ड बनाउने आश्वासनहरू त बारम्बार आएकै हुन्, तर यसपटक र आगामी दिनमा व्यवहारिक रूपमा जनताका विषयहरू र समृद्धिका चाहनाहरूलाई समेट्न सक्ने गरी लोकतन्त्रको रक्षा गर्दै आगामी दिनहरू नेपालका राजनीतिक दलहरूले अगाडि बढाउन सकुन्। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि हार्दिक धन्यवाद। नमस्ते।
धन्यवाद मलाई पनि आएर आफ्नो कुरा राख्ने अवसर दिनुभयो, तपाईँलाई विशेष धन्यवाद दिएर धन्यवाद। नमस्ते।